4 को कमा यसमा विज्ञान, गणित र नेपाली गरी तीनवटा समूहहरू दिएका छन्। त्यसैले विज्ञानमा उत्तीर्ण हुनेको समूह भनेको ए मानौँ, गणितमा उत्तीर्ण हुनेको समूह भनेको बी मानौँ, नेपालीमा उत्तीर्ण हुनेको समूह सी मानौँ। अब कुनै परीक्षामा सहभागी जम्मा 90 जना भनेको छ। 90 भनेको एनयु हो, एनयु भनेको 90 जना विद्यार्थी मध्ये 43 जना विज्ञानमा, विज्ञान भनेको ए मानेका छौँ, त्यही भएर एनए भनेको 43। त्यसै गरी 40 जना गणितमा, गणित भनेको बी मानेका छौँ, त्यही भएर एनबी भनेको 40 र 38 जना नेपालीमा, नेपाली भनेको सी मानेका छौँ, त्यही भएर एनसी भनेको 38। जसमध्ये 13 जना विज्ञान र गणित, विज्ञान र गणित भनेको एनए इन्टरसेक्सन बी भनेको 13 जना। त्यसै गरी 18 जना गणित र नेपाली, गणित र नेपाली भनेको एन बी इन्टरसेक्सन सी भनेको 18 जना। त्यसै गरी 16 जना विज्ञान र नेपालीमा एनए इन्टरसेक्सन सी भनेको 16 जना। 6 जना तीनवटै विषयमा उत्तीर्ण भएछन्, 6 जना तीनवटै विषयमा भनेको छ, त्यही भएर NA intersection B intersection C भनेको 6 जना भए। अब क्वेसनले के भनेको छ भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् अनि कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या भनेको छ, त्यसैले कुनै पनि विषयमा उत्तीर्ण नहुने भनेको कम्प्लिमेन्ट हो, A union B union C को कम्प्लिमेन्ट भनेको यसलाई एक्स मानौँ। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा, अब यसलाई भेन चित्रमा प्रस्तुत गर्ने। अब यसमा तीनवटा समूहहरू ए बी सी दिएको छ, त्यही भएर ए बी सी गरी तीनवटा बनाउने, ए बी सी। अब सुरुमा यसमा इन्टरसेक्सन पार्ट भर्ने, यो सबैको तीनवटै विषयमा उत्तीर्ण हुनेको 6 जना, A intersection B intersection C भनेको यो तिनटैको पार्ट भनेको 6 भर्ने यहाँ। अब ए इन्टरसेक्सन बीमा जाने, ए इन्टरसेक्सन बी भनेको 13, 13मा 6 जना अलरेडी आइसके, त्यही भएर बाँकी भनेको 13 माइनस 6 गर्ने 7। त्यसै गरी बी इन्टरसेक्सन सी भनेको 18, 18मा 6 अलरेडी आइसके, 18 माइनस 6 गर्दा यो 12 यहाँ लेख्ने। त्यसै गरी ए इन्टरसेक्सन सी भनेको 16, 16मा 6 अलरेडी आइसके, त्यही भएर 16 माइनस 6 गर्दा यो 10 हुन्छ। अब यो ए भित्र हेर्ने, यो ए भनेको हामीलाई 43 दिएको छ, 43, जसमध्ये 7 6 13, 13 10 23, 23मा 20 जोड्यो भने 43 हुन्छ। यो ए भित्र 43 आउन पर्यो, त्यही भएर यहाँ 20 थप्यो भने यो 43 हुन्छ। अब बी भित्र भनेको 40, यो बी भित्र 40 हुन पर्यो, 40 भनेको 7 6 13, 13 12 25, 25 15 गर्दा यो 40 हुन्छ बी भित्र। त्यसै गरी सी भित्र 38 हुन पर्यो, 38 भनेको अब यो 12 6 18, 18 10 28, 28मा 10 प्लस गऱ्यो भने यो 38 हुन्छ। त्यसै गरी अब कुनै पनि मन नपराउने अथवा कुनै पनि विषयमा उत्तीर्ण नहुने भनेको एक्स मानेको छौँ, त्यही भएर यो एक्सलाई बाहिर राख्ने। अब भेन चित्रबाट, यो भनेको 20, यो भनेको 20 प्लस यो भनेको 7, 7 प्लस यो भनेको 15 प्लस यो भनेको 10 प्लस यो भनेको 6 प्लस यो भनेको 12 प्लस यो भनेको 10 प्लस यो भनेको एक्स गर्दा जम्मा विद्यार्थीको सङ्ख्या भनेको 90 छ, त्यही भएर is equal to 90 हुन्छ। अब यो सबै प्लस गर्ने, 20 plus 7 plus 15 plus 10 plus 6 plus 12 plus 10 गर्दा यो प्लस गऱ्यो भने 80 हुन्छ। 80 plus x equal to 90 हुन्छ। अब x equal to 90 minus 80 गर्दा यसरी x को भ्यालु 10 आउँछ। x भनेको हामीले n A union B union C को कम्प्लिट मानेको छौँ, त्यही भएर n A union B union C को कम्प्लिमेन्ट भनेको 10 आयो। तसर्थ कुनै पनि विषयमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या भनेको यो 10 रहेछ। 4 को खमा यसमा चिया, कफी र दुध मन पराउने गरी तीनवटा समूहहरू रहेका छन्। त्यसैले चिया मन पराउनेको समूह भनेको ए मानौ, कफी मन पराउनेको समूह भनेको बी मानौ, दुध मन पराउनेको समूह भनेको सी मानौ। एउटा समूहमा गरिएको सर्वेक्षण अनुसार चिया मन पराउने 60 जना, चिया भनेको ए मान्यौँ, त्यही भएर यो 60 जना भनेको एन ए भनेको 60। कफी मन पराउने 45 जना, कफी भनेको बी मान्यौँ, त्यही भएर N B equal to 45। दुध मन पराउने 30 जना, दुधलाई सी मान्यौँ, त्यही भएर एन सी इक्वल टु 30। त्यसै गरी कफी र चिया दुवै मन पराउने 25 जना, कफी र चिया भनेको एन ए इन्टरसेक्सन बी भनेको 25। त्यसै गरी दुध र चिया दुवै मन पराउने 20 जना, दुध र चिया, दुध र चिया भनेको एन ए इन्टरसेक्सन सी भनेको 20 जना। त्यसै गरी कफी र दुध दुवै मन पराउने 15 जना, कफी र दुध भनेको एन बी इन्टरसेक्सन सी भनेको 15 जना। त्यसै गरी तीनवटै मन पराउने मानिसको सङ्ख्या 10 छ। तीनवटै मन पराउने भनेको N A intersection B intersection C भनेको 10 छ। अब क्वेसनले के भन्यो भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा अब यसमा तीनवटा समूहहरू रहेका छन्, त्यही भएर तीनवटा बनाउने। यो भनेको ए, यो भनेको बी, यो भनेको सी भयो। अब सुरुमा जहिले नै यो तीनटा मन पराउने भनेको 10 जना, यो 10 जना। अब ए इन्टरसेक्सन बीमा जाने 25 जना, 25 मध्ये 10 जना अलरेडी आइसके भनेपछि बाँकी भनेको यो 25 माइनस 10 गर्दा यो 15 हुन्छ। त्यसै गरी ए इन्टरसेक्सन सी भनेको 20, ए इन्टरसेक्सन सी भनेको 20 छ, 20 मध्ये 10 जना अलरेडी आइसके, अब 20 माइनस 10 गर्दा बाँकी भनेको 10। त्यसै गरी यो बी इन्टरसेक्सन सी भनेको 15, 15मा 10 अलरेडी आइसके, बाँकी भनेको 5 जना। अब यो ए भित्र जाने, ए भनेको 60 छ, त्यही भएर अब यो ए भनेको 60 पुर्याउने, 10 10 20 15 35, 35मा यो 25 गऱ्यो भने 60 हुन्छ। अब बी भित्र जाने, यो बी भनेको कति, बी भनेको 45 छ, त्यही भएर 15 10 25 30, 30मा 15 गऱ्यो भने 45 हुन्छ। अनि एनसी भनेको 30, यो भित्र 30 हुन पर्यो, 30 10 20 25 5 गऱ्यो भने यो 30 हुन्छ। अनि यसमा कम्प्लिमेन्ट कुनै पनि मन नपराउने छैनन्, त्यही भएर यो बाहिर राख्न परेन। अब यसमा कतिजना मानिसमा सर्वेक्षण गरिएको रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब सर्वेक्षण गरिएको मानिसको सङ्ख्या भनेको यो 25 भयो, 25 प्लस यो भनेको 15 प्लस यो भनेको 15 प्लस यो भनेको 10 प्लस यो भनेको 10 प्लस यो भनेको 5 अनि यो भनेको प्लस 5 र सबैलाई प्लस गऱ्यो भने यसको एन्सर 85 आउँछ। अर्को गमा यसमा भलिबल, बास्केटबल र क्रिकेट गरी तीनवटा समूहहरू रहेका छन्। त्यही भएर भलिबल खेल्नेको समूह भनेको ए मानौ, बास्केटबल खेल्नेको समूह भनेको बी मानौ, क्रिकेट खेल्नेको समूह भनेको सी मानौ।
अब यसमा 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 60, यो 60 भनेको एनयु हो, एनयु भनेको 60। अनि 23 जनाले भलिबल, भलिबल भनेको ए मान्यो, त्यही भएर एन ए भनेको 23। अनि 15 जनाले बास्केटबल, बास्केटबललाई बी मान्यो, त्यही भएर एन बी भनेको 15 जना। त्यसै गरी यो 20 जनाले क्रिकेट, सीलाई क्रिकेट मान्यो, त्यही भएर एन सी भनेको 20 जना। अनि 7 जनाले भलिबल र बास्केट, भलिबल र बास्केट 7 जना, एन ए इन्टरसेक्सन बी भनेको 7 जना। अनि 5 जनाले बास्केटबल र क्रिकेट, बास्केटबल र cricket, N B intersection C भनेको 5 जना। अनि 4 जनाले भलिबल र क्रिकेट, भलिबल क्रिकेट भनेको एन ए इन्टरसेक्सन सी भनेको 4 जना। अनि 15 जनाले कुनै पनि खेल खेल्ने रहेनछन्, रहेनछन् भनेको कम्प्लिमेन्ट हो, N A union B union C को कम्प्लिमेन्ट भनेको यो 15 जना। अब यसमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अनि कतिजना विद्यार्थीले तीनवटै खेल खेल्ने रहेछन्, तीनवटै खेल खेल्ने रहेछन्। त्यसको लागि हामी N A intersection B intersection C भनेको तीनवटै खेल्ने हामी एक्स मानौँ। अब यसमा यो बिचमा एक्स भयो भने भेन चित्रबाट गाह्रो हुन्छ, त्यसैले यसलाई हामी फर्मुलाबाट गर्छौँ। नाउ हामीलाई थाहा छ एनयुको फर्मुला, एनयुको formula NA plus NB plus NC minus NA intersection B minus NB intersection C, त्यसपछि माइनस ए इन्टरसेक्सन सी, त्यसपछि plus N A intersection B intersection C plus N A union B union C को कम्प्लिमेन्ट। यो एनयुको फर्मुला। अब एनयु भनेको 60 दिएको छ, 60, एनए भनेको यो 23, 23 प्लस एनबी भनेको 15 प्लस एनसी भनेको 20 माइनस यो 7 माइनस यो 5 माइनस यो 4 अनि प्लस यो भनेको NA intersection B intersection C भनेको हामीले एक्स मान्यौँ, त्यही भएर यसलाई एक्स प्लस अनि यो कम्प्लिमेन्ट भनेको यो नखेल्ने भनेको 15 जना, त्यही भएर 15 जना। अब यो 60, अब 23 15 20 अनि 15 प्लस गरेर माइनस 7 माइनस 5 माइनस 4 गर्दा यो 57 हुन्छ, 57 plus x, 60 minus 57 is equal to x, यसरी 3 is equal to x, यसरी एक्सको भ्यालु 3 आउँछ। यो एक्स भनेको हामीले N A intersection B intersection सीलाई मानेको छौँ। तसर्थ तीनवटै खेल खेल्नेको सङ्ख्या 3 रहेछ। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा अब यसमा तीनवटा समूहहरू रहेका छन्, ए बी सी। अब सुरुमा हामीले इन्टरसेक्सन पार्ट भर्ने, यो भनेको हामीले 3 निकाल्यौँ, त्यही भएर यो बिचमा 3 भर्ने। अनि अब ए इन्टरसेक्सन बी भनेको 7 छ, 7 मध्ये 3 आइसके, अब बाँकी भनेको 4। अनि बी इन्टरसेक्सन सी भनेको 5 छ, 5 मध्ये 3 आइसके, त्यही भएर यो 2। अनि ए इन्टरसेक्सन सी भनेको 4 छ, त्यही भएर 4 मध्ये 3 अलरेडी आइसके, 4 माइनस 3 गर्दा यो 1 हुन्छ। अब यो ए भित्र हामीलाई चाहिएको 23 हो, त्यही भएर 4 3 7 8, 8 प्लस 15 गर्दा यो 23 हुन्छ। अनि बी भित्र चाहिएको हामीलाई 15 हो, यो भित्र 15 हो। अब 4 3 7 2 9 4 3 7 2 9 9 6 15 हुन्छ। त्यसै गरी सी भनेको 20 हो, 20 हो। यो भित्र चाहिएको हामीलाई 20 हो। 3 1 4 2 6 6 14 6 20 हुन्छ। अनि बाहिर भनेको यो 15 छ, यो 15 हुन्छ। यो भेन चित्र भयो। अब एमा कतिजनाले क्रिकेट र भलिबल मात्र भनेको छ। क्रिकेट र भलिबल, क्रिकेट र भलिबल, क्रिकेट भनेको यो भलिबल भयो, यो क्रिकेट, क्रिकेट र भलिबल भनेको यो भनेको एकजनाले मात्र क्रिकेट र भलिबल खेल्ने रहेछ। क्रिकेट र भलिबल मात्र खेल्नेको सङ्ख्या भनेको यो एकजना, त्यही भएर क्रिकेट र भलिबल मात्र खेल्नेको सङ्ख्या भनेको 1।